हेलो हाई साथीहरू, जोरले अनि नमस्ते हजुर सम्पूर्णलाई। फेरि पनि मेरो मुकबाङ ललिता मगर च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। अनि आजको मेरो खानामा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइ त सक्नुभयो होला, र पनि म तपाईँहरूलाई मेरो खानाको आइटमहरू बताउँछु है त साथीहरू। यो चाहिँ यसपालि नो कोरियन नुडल्स, यसपालि चाहिँ साथीहरू यो नेपाली पसलबाट किनेर लिएर आएको कोरियन नुडल्स हो। अहिले बनाएको होइन साथीहरू, यो कक्रक्क परिसक्यो। यो सबै रेडी गरेर क्यामेरा मिलाउँदा मिलाउँदा साथीहरू जहिले नुडल्स चाहिँ त्यसरी नै कक्रक्क पर्छ। अनि यहाँ छ पानीपुरी साथीहरू, यो पुरी भइहाल्यो, यो पानी छ साथीहरू। यसमा चाहिँ मैले धनियाँ पुदिना अनि पानीपुरीको मसला लगाएर कागती पनि चट्टसँगले काटेर लगाएको छु। अनि यहाँ रेडी बनाएर लिएको छु। यहाँनिर चाहिँ छ पानीपुरीको किमा साथीहरू। यो चाहिँ आलु पानीपुरीको किमा भन्नु सकिगयो भने साथीहरू, आलु के के मिक्सहरू छ। ल त साथीहरू, अनि पिउनको लागि चाहिँ मैले घोक्ने लिएर आएको छु। ल त साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गर्नुहोला मन परेमा साथीहरू। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ नयाँ साथीहरूले पनि सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरूले चाहिँ फुल भिडियो हेरेर सपोर्ट गर्नुहोला भन्दै आजको चाहिँ खाना सुरु गर्छु ल। ओभर यो चाउचाउ चाहिँ कक्रक्क परिसक्यो साथीहरू। आज चाहिँ कति कोरियन रामेन खाने भनेर कोरियन नुडल्स लिएर आएको छु साथीहरू। नेपालमा हुँदा त खुब कोरियन नुडल्स खाइन्थ्यो, यहाँनिर आएपछि चाहिँ ramen ramen Korean ramen Buldak Buldak त्यही खाइरहेको थिएँ। आज चाहिँ धेरै समय पछाडि करेन्ट खाँदैछु साथीहरू। मेरो खाएको भिडियो के कस्तो लाग्छ हेर्नुहोला। कति साथीहरूले चाहिँ भन्नुहुन्छ तपाईँले खाएको देखेर मुख रसायो भन्नुहुन्छ, यस्तो अमिलो पिरो यस्तो खाँदाखेरि साथीहरू होइन जसलाई पनि मुख त रसाइहाल्छ नि। म पनि त हजुरहरूले खाएको भिडियो हेर्दाखेरि म त झन् साह्रो कामबाट आएपछि बेलुका हेरिरहेको हुन्छु नि त प्रायः भिडियो। अब अनि ढल्किने बेलामा 1-2 बजी नै सकेको हुन्छ, त्यतिखेरसम्म हेर्दाखेरि झन् साह्रो मेरो झन् कम्ता मुख रसाउँदैन नि। ल साथीहरू खाएँ, फर्स्ट बाइट चाउचाउबाट सुरु गरेँ ल। कोक त खोल्नै बिर्सेछु। यो कोरियन चाउचाउको चाहिँ साथीहरू मसला दुईवटा चाउचाउ पकायौँ भने एउटा मात्रै मसला लाउँदा ठिक्क हुन्छ, नभए कडा हुन्छ। यसमा चाहिँ मैले दुईवटा चाउचाउमा यसको एउटा मात्रै मसला मिसाएँ। मसला भन्नाले त्यसको त्यो धुलो मसला हुन्छ नि, त्यो चाहिँ एउटा मात्रै मिसाएँ। अरू त्यो सस चाहिँ त्यो तेल जस्तो हुन्छ नि सस, त्यो चाहिँ दुइटै मिसाइदिएको। मिठो कोरियन चाउचाउ दामी भयो साथीहरू। फेरि यसको पुच्छरमा समाउनु पनि। साथीहरू पानीपुरी पनि स्टार्ट गरौँ ल। खाइ साथीहरू पानीपुरी पनि फर्स्ट बाइट पानीपुरीको चाहिँ। पुरीको रस चाहिँ यतापट्टि राखेको सजिलो हुन्थ्यो होला है साथीहरू। यतापट्टि राखेँ, हात यसरी क्रस गर्दा ओर्दा क्यामेरामा हातले यत्रो ठुलो जान्छ क्या।
पानीपुरी खान डर लाग्छ। अब खाँदै गएपछि नि यता माथि सबै पास्छ, यति छिटो पास्छ कि मेरो चाहिँ झन् साह्रो। मिठो भएछ साथीहरू, आफूले बनाएको भए पनि। साथीहरू, यो चाहिँ के को पत्ता भन्नुहुन्छ भने अरू बेला साग ल्याउँथेँ नि म, आज चाहिँ यो यहाँ कोरियनहरूले चाइनिजहरूले चाहिँ क्यान्डी पनि भन्छ, चिमाई पनि भन्छ। तर जहाँसम्म लाग्छ यो पत्ता हेर्दाखेरि चाहिँ नि हाम्रो नेपालतिर चाहिँ सिलामको पत्ता भन्छ जस्तो लाग्छ, सिलामकै पत्ता हो जस्तो लाग्छ। म चाहिँ सिलामकै पत्ता भन्छु। हाम्रो काम गर्ने ठाउँमा तलबाट सेफहरूले खानेकुरा अर्डर माथि आयो भने यसरी नै सिलामको पत्ता एउटा दुईवटा चट्टसँगले राखिदिन्छ। किम्ची भात भयो, नुडल्स भयो, यसरी नै राखेर दिन्छ क्या, मजाले सजाएर। अनि आज चाहिँ मैले पनि त्यसरी नै चिमाईको पत्तामा नुडल्स चट्टसँगले राखेर सजाएर लिएर आएको साथीहरू। चिमाई चाइनिजहरूले त कस्तो मन पराउँछ खान्छ, मलाई चाहिँ अलिक त्यति साह्रो मन पर्दैन, खस्रो हुन्छ, ठस्सै गनाउँछ क्या, खासै चाहिँ मन पर्दैन, र पनि एउटा चाहिँ खाइदिन्छु ल। कोरियन रेस्टुरेन्ट चाहिँ यसमा चाहिँ हुन्छ नि प्रायः जस्तो मासु पोको पारेर खान्छ क्या साथीहरू। मासु पोको पारेर खाँदाखेरि मिठो हुन्छ अरे भन्दै बोसले यसरी खा उसरी खा भनेर पुरा मिलाएर दिन्छ क्या। खाइ साथीहरू। हामीसँग काम गर्ने चाइनिजहरूले त्यो सागभन्दा यो चिमाको पत्ता राम्रो हो, मिठो हो, यो खा भन्छ क्या। अह, म त खाँदिनँ भन्छु। साथीहरू, आज कस्तो हुन्छ होला है पानीपुरीको रस, कोक, भुँडीभरि पानी नै पानी हुन्छ। अमिलो पिरो खाएपछि जिब्रो चाहिँ भइहाल्दो रहेछ साथीहरू होइन। अनि मेरो भिडियो हेरेर साथीहरूले बहिनीहरूले कस्तो जिब्रो पड्काउँदै खाएको यार, खाएको देखेर त कस्तो खानु मन लाग्छ भन्छ, थाहै पाउँदैन म त जिब्रो पड्किहाल्दो रहेछ। कुनै कुनै चाहिँ नफुलेर हेर न सानो पनि छ, अनि अलिक सानो भएको चाहिँ नि खाँदाखेरि अलिक चाम्रो हुन्छ क्या। खै कुनै कुनै चाहिँ मजाले फुलेको थियो, कुनै कुनै चाहिँ फुलेन। मजाले फुलेको चाहिँ हेर नि यस्तो छ।
चाउचाउ सेलाइसक्यो भनेको कस्तो भइसक्यो। पहिला चाउचाउ खाइदिउँ ल, अनि चाहिँ पानीपुरी खाइदिउँ ल। मैले भने नि सकेको छुइनँ, अलिकति मात्रै खाँदैछु, सबै पासी गयो। साथीहरू, किमामा अकबरे काटेर लगाइदिएको थिएँ तिनवटा, भेटेछ कि क्या खुर्सानी पिरो। खोइ त किमाले भर्यो त नि पुरी त, पानी कहाँ लाउने हो? कतिवटा खाएँ साथी, थाहै भएन। कतिवटा लिएको थिएँ त्यो पनि खाएन, गामरो पनि लगाएर लिएको। साथीहरू, आफूले घरमा बनाएर खाँदाखेरि चाहिँ किमा क्या मजाले लगाएर खानु पाइन्छ नि त। किनेर खायो भने त किमै थोरै लगाइदिन्छ भैयाहरूले।
साथीहरू, पुरी पनि ठ्याक्क सक्यो, किमा पनि ठ्याक्क सक्यो। यो झोल चाहिँ पानी चाहिँ धेरै भयो। साथीहरू, यो चाहिँ कन्तीमा ल्याएर आएको थिएँ मैले। यो चाहिँ सानो टिटिक्क परेको कन्ती छ क्या, यसमा चाहिँ घरिघरि थुपारेर खानुहुन्छ भनेर मलाई मन परेर किनेर ल्याएको थिएँ नि त। यस्तो चाहिँ प्रायः जस्तो कोरियनहरूले चलाउँछ क्या। साथीहरू, लास्ट लास्टमा खुर्सानी परेछ कि क्या हो, पिरो भयो र अल्छी खाने हुन आँटिसक्यो। ल त साथीहरू, साँच्चीकै ओभर पिरो भयो लास्टमा चाहिँ। ल त साथीहरू, मैले करेन्ट चाउचाउ, किमा, पुरी सबै खाइसकेँ। नसकेको भनेको यो चाहिँ पानीपुरीको रस भयो। यो डल्लै छ नि त, यति छ धेरै नै। अब थोरै ल्यायो भने कहाँ हराउँछ हराउँछ, धेरै नै बनाएर लिएर आएको। र त साथीहरू, त्यो चाहिँ खाइसकिनँ, त्यो त अब पिउने कुरो पनि आएन है, धेरै अमिलो छ। ल त साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, मेरो पानीपुरी भिडियो के कस्तो लाग्यो हेरेर इन्जोय गर्नुभयो नै होला भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु साथीहरू। जाँदा जाँदै like, comment, share and subscribe पनि अवश्य गर्नुहोला भन्दै thank you, bye bye.